श्री सताक्षी धाम कोटीहोम लागिरहेको रहेछ। यहाँ सबैजना यस्तो छ यहाँको दृश्य। पिउने पानीको व्यवस्था त्यहाँ राखिएको रहेछ। यहाँ झापाका धार्मिक पर्यटकीय स्थलहरू यहाँ हामी आज घुम्न आइरहेछौँ। ल यहाँ समाउँदो यो मलाई देखाउ न,
ल, सतासी धामको यो पुण्य भूमिमा छौँ आज हामी। यही भक्तजनहरू यसरी
कति कुण्डमा हवन भएको त्यो हेर न, भन।
यहाँ कति कुण्ड छन्?
108 कुण्ड छ। ए 108 कुण्डमा हवन भइरहेको।
108 कुण्ड हवन भइरहेछ।
500 जना पानी।
500 जना।
ए
ए एकदमै यो पुण्य कर्म भइरहेको छ। यो सताक्षी धाम हो, झापाको सताक्षी धाममा आइरहेछौँ हामी आज। ए भक्तजनहरू यसरी हिँडिरहनु भएको छ पूजा गर्दै।
108 कुण्डमा स्वाहा भएको यो शिव सताक्षी धाम यसको यस्तो बनाइएको रहेछ कुण्ड। यहाँ गुरुजीहरूद्वारा हवन कार्य भइरहेको छ। सबै गुरुजीहरू ध्यानमा मग्न हुनुहुन्छ। भित्र जान मिल्छ यहाँ?
भित्र जान मिल्दैन,
मिल्दैन? ए
टिका लगाएर जानुहोस् न। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्न सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं।
गुरुलाई देऊ त लु। हो ल, यसरी कुण्ड नै कुण्ड बनाएर 108 कुण्डमा स्वाहा गर्ने कार्य भइरहेको छ।
होम होम भन्ने भन्नु न,
होम होम होइन, ओम स्वाहा हो।
होमादि भएको हो नि त।
होमादि भइरहेको छ।
सबैलाई सबै पितृहरूको उद्धार होस् भनेर गरिएको हुन्छ यो। कार्तिक 27 गतेदेखि, यो कार्तिक 27 गतेदेखि मङ्सिर 9 गतेसम्म चाहिँ यहाँ सताक्षी धाममा यहाँ होमादि भइरहेको छ। हजुरहरू पनि आउनु, हेर्नु, पुण्य कमाउनु, यथाशक्य दान दिनु होला। धन्यवाद। यी भक्तजनहरू यहाँ हुनुहुन्छ।
भित्र त जाडो नहुने रहेछ नि। ओम स्वाहा।
कट्ठाभन्दा धेर जग्गा रहेछ यो। ओम स्वाहा, ओम स्वाहा। कति हुनुहुन्छ अरे पण्डितहरू?
1000 108 यज्ञ कुण्ड।
108मा एउटामा 3 जनाका दरले।
108 108 कुण्ड।
ए गुरुजी, यहाँ कतिजना पण्डितद्वारा होम स्वाहा गरिँदैछ?
यहाँ 501 जना 75 जिल्लाका पण्डितहरू हुनुहुन्छ।
ए 501 जना। ए हजुरको शुभ नाम?
यज्ञ पोखरेल, म धरानबाट।
धरानबाट आउनुभएको। ए यो अब कति दिनसम्म चल्छ?
यो हाम्रो 9 गते सकिन्छ, बाला चतुर्दशीको दिन।
हजुर।
आज 6 दिन भयो।
ए तपाईँ के भन्न चाहनुहुन्छ त यहाँ अब आउने दर्शकहरूलाई र अन्य नेपालवासी सम्पूर्ण विदेशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले अब यो होमले चाहिँ अब कल्याण होस्, भगवान्ले इच्छा होइन। 87 यहाँ चाहिँ अब 87 भगवान्ले अब ऋषिहरूले तपस्या गरेको ठाउँ हो।
हजुर
यहाँ चाहिँ अब भगवान्को लागि प्रसन्न होस् र सबै भक्तहरूले यहाँ सहयोग पनि गरिदिनु पर्यो भन्न चाहन्छु होइन।
हजुर। उद्देश्य चाहिँ के हो यसको?
यसको चाहिँ सबै यो देशको लागि शान्ति होस् भन्नको लागि, सम्पूर्ण कल्याण होस् भन्नको लागि उद्देश्य हो क्या यो चाहिँ खासै होइन,
मानव जगतको कल्याण होस् भन्ने उद्देश्य हो। हजुर, मानव जगतको कल्याणका लागि यो गरिएको हवन हो।
कल्याणको लागि हो सबै देश राष्ट्र सबै।
ए हस् हस्, धन्यवाद गुरु।
हस् त ल।
हस् ल।
म पनि मणिपुर राज्य।
प्रवेशद्वार यसरी बनाइएका रहेछन् दुई ठाउँबाट। सुरक्षा गार्डको पनि व्यवस्था गरिएको छ। कहाँनिर चरु सकियो, चरु थप्नेको पनि व्यवस्था गरिएको रहेछ यहाँ। चरु थप्न बाल्टीमा लिएर हिँड्नु भएको छ, कहीँ घिउ बोकेर हिँडिराख्नु भएको छ। हवन गर्नेले बसेर हवन गरिरहनु भएको छ। साना साना पण्डित पनि हुँदो रहेछन् यहाँ।